आजको मेरो मिनी भ्लगमा सबैलाई स्वागत छ र आज चाहिँ मेरो काम चाहिँ के थियो भनेपछि लुगा धुने काम थियो। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। त्यतिखेर म यताउता घरको नजारा देखाइदिएँ अनि यता हेरेको त बाजे पो हुनुहुन्छ। हाई बाजे भनेको त वास्तै पो गर्नुहुन्न, ठिकै छ भनेर म पनि हिँड्दै गरेँ। सानो भ्लगर भएर हेपेको होला अनि बाजेले देखाइदिन्छु एक दिन त भने सोचेँ। त्यही सोच्दा सोच्दै म बाटोमा हिँडिरहेको थिएँ, मस्त हिँडिदिएँ। के गर्नु त्यतिखेर भन्न नि मिलेन, त्यही भएर यता मैले बाल्टिनमा चाहिँ टी सर्टहरू प्यान्टहरू भिजाइसकेको थिएँ। यता चाहिँ आधी लुगा यता थियो, यताको लुगा यस्तो उठाइदिएको त धेरै मैला थिएन खासै, उता मैलेको लुगा चाहिँ उता थियो। त्यसपछि क्यामेराम्यान नभएर यता त म धुन लाग्नु पर्यो, त्यस भएर धुन लागेँ। अनि हाम्रो क्यामेराम्यान पनि आइसकेको थियो, भाइ चाहिँ आइसकेको थियो। अनि ऊ भाइले चाहिँ चाउचाउ ल्याएर आएको रहेछ आफूलाई भएर, मलाई पिरो ल्याएको थियो, मलाई पिरो मनपर्छ त्यही भएर। अनि भाइले क्यामेराम्यान हुँ प भनेर म क्यामेरा समात्छु भनेर जिद्दी पो गर्न थाल्यो, त्यही भएर मैले क्यामेराम्यान यसलाई सकिदिएँ। यताउता नहल्ला भनेको त कति हल्लाउँछ, यताउता पो देखाउँछ। एकपछि गाली गरेँ। त्यसपछि हामी दुई मस्त गफ हान्न लागेको थियौँ। भाइको चाहिँ भर्ना गर्न जानु थियो, भाइको चाहिँ सर्टिफिकेट नआएर उता कोड नम्बर बाटी गर्नुपर्ने रहेछ। ठिक छ म पनि मिलाइदिन्छु नि त उता भनिदिन्छु भने अनि गफ गरिरहेँ। अनि फेरि म धोएर त्यतिखेर सिद्धियो, सिद्धेपछि यता टाँसिदिएँ, तिनवटा धोएँ, अरू चाहिँ पछि धुन्छु भन्ने सोचेँ। अनि त्यसपछि हामी चाहिँ स्कुलतिर भर्ना गर्न जान लाग्यौँ। अरू लुगा लाऊँ भनेको त गर्मी छ दाइ, ठिकै छ भनेर म पनि हिँडेँ। यहाँ बाई गाइज, हामी चाहिँ भर्ना गर्न लाग्यो। अहिलेसम्म वाच गरिदिनु भयो, धन्यवाद।